अब कलीले मचाउँछ अब खलबली। तिमीहरू साइडमा राख, यही तरबारले छिनालिदिन्छु नि। अहिले दायाँ बायाँ गर्ने होइन। अब तिनै लोकमा हकार हकार मचाउँछु। अब म तिनै लोकमा यो कलिलेको प्रभावले गर्दाखेरि धर्म कर्म कसैले पनि गर्दैन। यो राज्यमा गाई र गोरु कहाँबाट आयो मेरो राज्यमा? हट हट हट। अब तिनै लोकमा कलीको प्रभाव हुन्छ। अब प्रभाव
होइन, आज यो मेरो राज्यमा कस्तो कोलाहल हुँदैछ।
सत्ययुग द्वापरयुग।
लाग्छ मेरा प्रजाहरू पनि यो कोलाहलदेखि भयभीत भए होला। भएन, को आएर मेरो राज्यमा आज यो कोलाहल उद्दण्ड मचाउँदैछ, खोज्नु पर्यो। हो, यही काल पुरुष जस्तो पो छ त मेरो राज्यमा आएर आज उद्दण्ड मचाउँदैछ, मेरा प्रजाहरूलाई तर्साउँदैछ।
बरु तिमी को हो? मेरो राज्यमा आएर तिमी ठुलो ठुलो कुरा नगर। भन, तिमी को हो?
हे काल पुरुष, त हेर्दै अर्ना भैँसी जस्तो छस्, अझ राजा परीक्षितको राज्यमा आएर मेरो राज्य भन्छस्, त होसमा त छस्।
म होसमा पनि छु, सबैमा छु। अब यो राज्य मेरो हुन्छ, मेरो।
हे काल पुरुष, तँलाई एउटा उखान थाहा रहन्छ जस्तो छ, स्याललाई काल आयो भने सहर छिर्छ भने जस्तै तँलाई कालले कुतकुताएर आज राजा परीक्षितको यो राज्यमा तेरो कालले डोड्याएर ल्याए जस्तो छ।
भन। कालले मलाई डोराएको होइन, बरु तिमीलाई डोराएको जस्तो छ।
हे काल पुरुष, त धेरै बलको घमण्ड गर्दैछस् राजा परीक्षितसँग। तँलाई थाहा छ मेरो उमेर कति छ?
उमेर आयु भनेको होला, आयु भन, तेरो आयु कति वर्ष छ?
हेर, उमेर भने पनि आयु भने पनि एउटै हो, मात्र अब तेरो काल आइसक्यो। त सुन्न चाहन्छस्?
सुन्न चाहन्छु।
ल सुन, उसो भए मेरो उमेर 60 वर्षको छ।
जम्मा 60 वर्ष, 60 वर्ष आयु भएको मान्छेले 4,32,000 आयु छ मेरो।
हेर, तैँले जति नै भने पनि त राजा परीक्षितको राज्यमा आछस्, अब तेरो मृत्यु निश्चित छ। अझ म तँलाई सम्झाउँदैछु, त आफ्नो जीवन चाहन्छस् भने, त आफ्नो जीवन रक्षा गर्न चाहन्छस् भने मेरो राज्यबाट भागिहाल।
होइन, म भाग्नेवाला छैन। ठिकै छ, मेरो राज्य मेरो राज्य भनिरहनुहुन्छ तपाईँले। जसले युद्धमा जित्छ त्यसको राज्य हुन्छ।
मैले तँलाई अघि नै भनिसकेँ, स्याललाई कालले कुतकुताएपछि डुडा गाउँ छिर्छ भने जस्तै त आज डुडा गाउँमा आइछस्, तँलाई यही सिद्धाइदिन्छु।
ठिक छ, केही छैन। एउटा खुकुरीको दापमा दुईटा खुकुरी कहिले पनि अट्दैन।
हट्दैन, तैँले ठिक भनिस्, एउटा राज्यमा दुईटा राजा हुँदैनन्।
ठिक, त्यसो भए युद्ध गरौँ, जसले जित्छ त्यसकै राज्य हुन्छ।
ल आइज, तँलाई आज कालले नै कुतकुताए जस्तो छ। आइज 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 आइज, त राजा परीक्षितसँग युद्ध गर्न खोज्दैछस्। आइज आइज, उठ। त राजा परीक्षितको राज्यमा तँलाई कालले कुतकुताएर ल्याएको छ। आइज, राजा परीक्षितसँग युद्ध लड। आइज।
आइज, मैले भन्दै थिएँ नि तँलाई कालले कुदकुदाए जस्तो छ। ए तेरो त्यो टोपी नलगा।
ठिक छ, केही भएको छैन मलाई। यसलाई यो सिंहले हानिदिन्छु।
आइज। महाराज, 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 मैले अरे महाराज,
त्राहिमाम, त्राहिमाम राजन, मेरो
मैले तँलाई भन्दै थिएँ नि तैँले सक्दैनस् राजा परीक्षितसँग युद्ध गर्नलाई। मैले तँलाई सुरुमै सम्झाइदिएको थिएँ, त राम्रो मुखले जा भन्दा मानिनस्। आज हेर तेरो हालत कस्तो भयो।
हो राजन, मैले बलको घमण्ड देखाएँ, मैले ठुलो बलको घमण्ड देखाएँ राजन, मेरो भुल भयो, एकचोटि क्षमा गरिदिनुहोस्।
तँलाई तेरो व्यवहार हेर्दा मैले तँ क्षमा दिन लायकको छैनस्, त्यसैले त मेरो राज्यबाट अहिले निस्किहाल।
होइन राजन, म कहाँ जानु? मलाई राम्रो ठाउँ दिनुहोस्, उपयुक्त ठाउँ दिनुहोस्, अनि म गएर बस्छु राजन।
ठिकै छ, आजसम्म राजा परीक्षितको राज्यमा जति पनि प्रजाहरू आए मैले कसैको वचनलाई इन्कार गर्न सकेको छैन। ठिकै छ, तेरो हविगत, तेरो हाल देख्दा, तेरो घमण्ड देख्दा मलाई तँप्रति दया पलाएर आयो।
हो राजन, क्षमा गरिदिनुहोस्, मेरो ठुलो भुल भयो।
ठिकै छ, अब त यदि राजा परीक्षितकै राज्यमा बस्न चाहन्छस् भने म तँलाई चारवटा स्थान दिन्छु मेरो राज्यमा।
हो राजन, हस्, मलाई दिनुहोस् प्रभु, दिनुहोस्।
म उसो भए जहाँ मदिरापान हुन्छ, जहाँ नसालु प्रिय पदार्थहरू सेवन हुन्छ, त्यहाँ गएर बस।
ओहो ओहो, हुन्न प्रभु, अलि राम्रो ठाउँ दिनु पऱ्यो प्रभु, भएन।
अझ तँलाई योभन्दा नि राम्रो ठाउँ चाहियो।
हो,
ल त्यसो भए जहाँ जुवा तास बाह्रमासे हुन्छ, जहाँ आफ्नो घरबार सब सिद्ध्याएर जुवा तास खेल्छन्, त त्यही ठाउँमा गएर बस।
ओहो ओहो ओहो, होइन प्रभु, यस्तो ठाउँमा त म किन बस्नु, अझै राम्रो ठाउँ दिनुहोस् न प्रभु।
तेरो बानी व्यवहार हेर्दा त तँलाई राम्रो ठाउँ होइन, यही राज्यबाट सिधै धकेलिदिउँ, अझ मारिदिउँ जस्तो लागेको थियो। र पनि राजा परीक्षितको व्यवहार त्यस्तो छैन। ल ठिक छ, तँदेखि मलाई दया पलायो। त्यसै भए उसरी त जहाँ वेश्यावृत्ति हुन्छ, जहाँ नारीहरूको नारीत्व लुटिन्छ, त्यो ठाउँमा गएर बस।
ओहो, हुन्न हुन्न, यस्तो ठाउँमा म बस्न सक्दिनँ, अझै राम्रो ठाउँ दिनुहोस्।
अब यतिका धेरै तँलाई ठाउँ दिँदा पनि तँलाई पुगेन।
पुगेन,
औसो भए ल भन, कुन ठाउँमा बस्न चाहन्छस् त?
कहाँ बस्छु म? ठिक छ, म त सुनमा बस्छु, सुनमा।
ल ठिक छ, म त्यसो भए तेरो इच्छा पुरा गरिदिन्छु।
म त अब सुनमा गएर बस्ने भएँ। तिमीहरूले लगाएको सुन छ नि, त्यो सुनमा अब म आएर बस्छु, अनि तिमीहरूको मोती भ्रष्ट बनाइदिन्छु। कली अब म
म त सुनमा बस्ने भए,
सुनमा बस्ने हो, म त सुनमा।